संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानका व्यवस्था नै उल्ट्याउने उद्घोष गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही चैत्र 26 गते संघीय राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। गणतन्त्र ढालेर राजतन्त्र फर्काउने, हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने, प्रदेश संरचनाको खारेजी गर्ने लगायत एजेन्डा बोकेर राप्रपाले विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अब देशलाई आफ्नो खाँचो रहेको सन्देश जारी गरेपछि हौसिएको राप्रपाले पहिलो पटक शक्ति प्रदर्शन गर्न लागेको हो। राप्रपाले घोषणा गरेको प्रदर्शन तथा आन्दोलनमा उच्च मनोबलसहित तयारीमा जुट्न पार्टी पंक्तिलाई अपील गरेको छ। यसअघि अरू राजावादी समूहले गरेको आन्दोलनमा सहभागिता जनाए पनि आन्दोलनको नेतृत्व राप्रपा आफैले गरेको थिएन। यही चैत्र 15 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी आन्दोलन हिंसात्मक बन्न पुगेको थियो। सोही कारण पनि 26 गते राजावादीको प्रदर्शन कस्तो होला भन्ने चासो सर्वत्र छ। तिनकुने प्रदर्शनमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा लगायत पक्राउ परेका छन् भने जनकमान्डर दुर्गा प्रसाई फरार छन्। त्यसपछि पक्राउ परेका आफ्ना नेताहरू रिहाई, तिनकुने घटनाको न्यायिक छानबिन लगायत माग राखेर राप्रपाले चरणबद्ध आन्दोलन गरिरहेको छ। तिनकुनेमा राजसंस्था पक्षधर दल र समूहले गरेको प्रदर्शन हिंसा, लुटपाट र आगजनीमा बदलिएको थियो। दुईजनाको ज्यान जाँदा थुप्रै सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी र तोडफोड हुन पुग्यो। त्यस घटनामा पक्राउ परेका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणामाथि फौजदारी कसुरमा अनुसन्धान चलिरहेको छ। त्यसैले दुःखलाई शक्तिमा परिणत गर्ने राप्रपाको तयारी छ।
अब हामी अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ। धन्यवाद।
राप्रपाले गर्न लागेको शक्ति प्रदर्शनलाई राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जगमान गुरुङले पनि समर्थन जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अवस्था बदल्न व्यवस्था बदलौं भन्ने मूल नाराका साथ नवीन राजनीतिक समझदारीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा 2081 चैत्र 26 गते काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न हुने प्रदर्शन तथा वृहत आमसभाप्रति संयुक्त जनआन्दोलन समितिको साथ समर्थन रहेको छ। उक्त कार्यक्रममा राष्ट्रिय झण्डासहित शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाइदिनु हुन सबै राष्ट्रवादी देशभक्त नागरिकहरूमा हार्दिक आह्वान समेत गर्दछौं। राप्रपा दुःखलाई शक्तिमा परिणत गर्ने योजनामा हुँदा सत्तारूढ दलका नेताहरूले भने विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गर्दै आएका छन्।
कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्याउँ, अरू स्ट्रक्चरल कुरामा ल्याउनु पर्ने कुराहरू पनि ल्याउँ। एकदम पोजिटिभ, ओपन माइन्डेड, सबै कोलाबोरेसनमा गर्ने, गभर्मेन्ट प्राइभेट भर्सेस के पनि छैन, मिलेर गर्ने। हाम्रो भागमा परेको काम हामीले गर्ने, तपाईँको भागमा परेको काम तपाईँले गर्ने, मिलेर गर्ने काम मिलेर गर्ने। तर अबको 8-10 वर्षभित्रमा यो 80 सालदेखि 90 सालसम्मको यो 10 वर्ष यो नचाहिने थोत्रो गइसकेको, हिजो लगेर एक ठाउँ मिल्काइसकेको, थन्काइसकेको विषयका बारेमा, पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्ने होइन।
नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा संसदभित्र छलफल गर्न पाइँदैन। त्यसले गणतन्त्र मात्र चिन्छ। राजतन्त्र इतिहासको विषय भइसक्यो। संसारमा धेरै राजतन्त्र इतिहासको विषय हुन्छन्, किनभने राजतन्त्र भनेको विशेषाधिकार हो। राजतन्त्र भनेकै आफैमा विशेषाधिकार हो। त्यसैले संसारको राजनीतिको प्रवाह गणतन्त्र हो। नेपालमा गणतन्त्र आउनु पर्थ्यो, आयो। अब पुनर्स्थापना भन्नेले त्यसो सोधौँ न, किन राजतन्त्र शाह वंश, त्योभन्दा अगाडिको मल्ल किन नल्याउने, तिनको पनि त हक लाग्ला। त्योभन्दा अगाडिका लिच्छवी किन नल्याउने, त्योभन्दा अगाडिका किराँतहरूले किन पुनर्स्थापनाको कुरा नगर्ने, त्योभन्दा अगाडिका महिषपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने, त्योभन्दा अगाडिका गोपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? कुन राजतन्त्रको कुरा? इतिहासमा त थुप्रै राजतन्त्र छन्। संसारको इतिहासमा थुप्रै राजतन्त्र आउँछन् जान्छन्। यो समयको प्रवाह हो। यो गणतन्त्र आजको युगको सत्य हो।
संस्थागत मुद्दा बोक्ने हिसाबले राप्रपा सतहमा देखिए पनि प्रसाई र केही नेताले पार्टीका सबैलाई क्षति पुर्याएको कतिपयको विश्लेषण छ। राजावादीको पछिल्लो अराजक र उद्दण्डतापूर्ण प्रदर्शनपछि पूर्व राजा ज्ञानेन्द्र समेत आलोचित बनेका छन्। चैत्र 15 गतेको प्रदर्शनले सबैभन्दा ठूलो क्षति राजावादी र राप्रपालाई भएको छ। अरूले हिंसात्मक बनाइदिएपछि 26 गतेको प्रदर्शनलाई शान्तिपूर्ण बनाउनु पर्ने चुनौती राप्रपालाई छ। राजतन्त्र पुनर्स्थापनाको दलगत एजेन्डा राप्रपाले बोके पनि अप्रत्यक्ष रूपमा नागरिक तथा जनस्तरमा राजा चाहिने रहेछ भन्ने मनोभावना बलियो बन्दै गएको छ। पछिल्लो समय दक्षिणी छिमेकी मुलुक भारतको चाहना र उक्साहटमा पनि मुलुकभित्र हिन्दू राष्ट्रको पक्षमा माहौल बन्दै गएको छ। संघीयता महँगो भयो, जनताको सुविधाका लागि भन्दा पनि दलहरू र तिनका नेता कार्यकर्ता व्यवस्थापन गर्ने भाँडो मात्रै भयो भनेर जनतामा वितृष्णा उत्तिकै बढेको छ। त्यसैले राप्रपाको आन्दोलनलाई सरकारले नजरअन्दाज गरे फेरि चैत्र 15 गतेको घटना नदोहोरिएला भन्न सकिँदैन।